यो।
अब बञ्चरे डाँडा त फोहोर राख्न नदिने भनिसक्यो, अब कहाँ जान्छ फोहोर?
अनि कसरी दिन्छन् त? बन्चरे डाँडा भनेको तपाईँको डस्टबिन हो, तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने।
कहाँ लाने त डाक्टर साहब? त्यसो भए समस्या छ।
अनि त्यो त तपाईँले सोच्नु पऱ्यो नि त। मलाई जिम्मेवारी दिनुहोस् न, कहाँ लाने म व्यवस्थापन गरिदिन्छु, मलाई दिनुहोस् न। अब ऊ त्यत्रो यिनीहरूले हङ्गामा गरेर मेयर लिएर आए होइन यहाँ, अब पार्क बनाउँछु भन्छन्। जहाँ यस्तो मान्छेले तपाईँ भोट हाल्दै हिँड्नुहुन्छ अनि तपाईँलाई किन अरू कुरा चाहियो?
1.5 करोड त छुटिसक्यो पार्क बनाउनलाई।
अन्त किन चाहियो तपाईँ अरू कुराहरू? त्यो त तपाईँले दिएको, तपाईँले हात काटेर दिनुभयो नि त। कस्तो ल्याकतको मान्छे मेयर हुनुपर्छ भन्ने पनि तपाईँ हिसाब किताब गर्न सक्नुहुन्न भन्ने, अनि तपाईँले योभन्दा अर्को नियति के बेहोर्नुपर्छ तपाईँले?
पार्कको आवश्यकता छैन त्यसो भए काठमाडौँमा।
होइन, बारको आवश्यकता छ त त्यो म्यान्डेट अहिले के आवश्यकतामा जोड लगाउने भन्ने कुरा हो नि। पार्कको आवश्यकता छ मैले माने, जे पार्क छ यहाँ त्यसको अवस्था तपाईँ जानुभएको छ कहिले भृकुटी मण्डप जानुभएको छ कहिले? कहिले त्यो भिजिट गर्नुभएको छ तपाईँले भृकुटी मण्डप?
केही समय अगाडि गइएको थियो,
त्योभन्दा फोहोर काठमाडौँमा कुनै अर्को ठाउँ छ? त्योभन्दा बिग्रेको सडक काठमाडौँमा कुनै अर्को ठाउँ छ? त्यसलाई पुनर्निर्माण गर्नु बरु बहादुर, त्यो गरिदिनु नि बरु। काठमाडौँका सडकहरूको जुन तपाईँ अवस्था देखिरहनु भएको छ त्यसलाई तपाईँले पुनर्निर्माण गरिदिनु नि बरु। त्यसमा बरु तपाईँ यी पार्क जति पनि छन् यहाँको, तपाईँ एउटा बस पार्क छैन चाहिँ यहाँ काठमाडौँ बस पार्क कहाँ छ ल भन्नु त्यहाँ अहिले? पहिला बस पार्क जुन यहाँ थियो यहाँ एउटा घर बनाउन लागेको छन्। अनि बस पार्क मासी मासिकन घर किन बनाउनु पर्ने? अनि त्यहाँको बस पार्क चाहिँ टुनीखेलमा लगे। त्यो टुनीखेलमा लगेको बस पार्क कहाँ छ तपाईँलाई थाहा छ अहिले? म त थाहा पाउँदिनँ, थाहा छ तपाईँ कहाँ छ बस पार्क?
बस पार्कै छैन।
अनि के को पार्क, के हो पार्क भने? अलिकति मूर्ख मान्छे मूर्ख छन् होला मैले माने, यति मूर्ख पनि छन् होला भनेर तपाईँ अनुमान गर्नुहुन्छ? त्यति मूर्ख हुन् काठमाडौँको मान्छे?
1.5 करोड छुटिसक्यो डाक्टर साहब पार्क बनाउनलाई।
जतिसुकै करोड छुट्याउन त्यो उनीहरूको कुरा भयो। तर मेरो भनाइ हामीलाई चाहिँ पार्क चाहिएको छ कि बस पार्क चाहिएको छ हामीलाई? हामीलाई अहिले चाहिँ शालिग चाहिएको छ कि भएका शालिगहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ अहिले? के चाहिँ आवश्यकता छ अहिले? जे जति शालिगहरू छन् ती शालिगको अवस्था कस्तो देखेको त छैन यिनीहरूले। त्यस कारणले कुनै पार्क बनाउन्, कुनै शालिग बनाउन्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर अहिलेको प्राथमिकता कहाँ हो भन्दा फोहोर व्यवस्थापन। अहिलेको प्राथमिकता कहाँ हो भन्दा पानी व्यवस्थापन।
कुरो आइरहेको थियो, 50 दिन भएछ मेयर भएको, फोहोर व्यवस्थापन र सडकको व्यापारमै समय रुमलियो भन्ने कुरा।
होइन, त्यति मात्रै होइन, उनीहरूले यो उनीहरूको ल्याकतकै कुरा होइन कि बाबु, यो जुन नेतृत्व अहिले त्यहाँ छ नि त्यो नेतृत्वको ल्याकत नै पर्दैन यो।
अब बञ्चरे डाँडा त फोहोर राख्न नदिने भनिसक्यो, अब कहाँ जान्छ फोहोर?
अनि कसरी दिन्छन् त? बन्चरे डाँडा भनेको तपाईँको डस्टबिन हो, तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने।
कहाँ लाने त डाक्टर साहब? त्यसो भए समस्या छ,
अनि त्यो त तपाईँले सोच्नु पऱ्यो नि त। मलाई जिम्मेवारी दिनुहोस् न, कहाँ लाने म व्यवस्थापन गरिदिन्छु, मलाई दिनुहोस् न तपाईँ।
गर्न सक्ने कुरा छ छन चाहिँ यो।
होइन त किन गर्न सक्ने? दुनियाँले गर्न, तपाईँ गर्न सक्नुहुन्न, दुनियाँले गर्न सक्नु, तपाईँ गर्न सक्नुहुन्न। तर त्यस दिन तपाईँले यो गर्न नसक्ने कागजमा सहीछाप गरिदिनु भयो, जुन दिन तपाईँले अहिलेको नगरपालिकाको नेतृत्व छनौट गर्नु, भोग्नुहोस्। अब तपाईँको भोग्ने पालो छ, अब मन परी खेलबाड गर्ने हो, अब भोग्नुहोस्।
एक वर्ष हेर्ने भन्दा भन्दै 50 दिनमै समस्या आयो जस्तो
अनि त्यो त एक वर्ष त हेर्नै पर्छ, किनभने जनताले दिएको सार्वभौम सत्ता सम्पन्न जनताले मतदान गरेका जनप्रतिनिधिहरू हुन् नि, उनीहरूलाई निषेध गर्ने अधिकार हामीसँग छैन नि। जबरजस्ती म काठमाडौँको मेयर भएँ भन्दैमा मेयर भइहाल्छु र त्यो त बहुल्य नि, मेयर त बालेन शाह नै हुन्, तर भोग्नुपर्छ यिनीहरूले। जैसा कर्म करेगा वैसा फल देगा भगवान्, खान्छन् खुँदो अब यिनीहरूले।
तर नेता डराएका छन्, देउबालाई आक्रमण गर्ने ती भाइहरूलाई फेरि पनि पक्रेछन्, टेलिभिजनकै सेटबाटै पक्रिन थालेछन्।
होइन, त्यो त तपाईँलाई गोली हान्छु भन्यो भने त अब मलाई पनि पक्र्छन् नि।
यो चाहिँ
ठिक भन्नुपर्छ, उहाँहरूले जुन एउटा क्रोध व्यक्त गरे, जुन आक्रोश व्यक्त गरे, नाराबाजी गरे, त्यहाँ मात्रै गर्ने हो नि त। प्रधानमन्त्रीको छातीमा गोली नै ठोक्छु भन्यो भने त तपाईँ राज्यले त सेन्सिटिभ त भइहाल्छ नि।
बोल्न त हजुर पनि बोल्नुहुन्छ त्यसै गरी, अथवा चाहिँ आफ्नो भाषामा।
बोले पनि त शेरबहादुरलाई अहिले गोली ठोक्छु भन्यो भने म पक्राउ पर्दिनँ भने, तपाईँले मलाई गोली ठोक्छु भन्नुभयो भने तपाईँ पक्राउ पर्नुहुन्न। यिनै भन्नु न मलाई, तँलाई गोली ठोकिदिन्छु भन्नुहोस्, उति तपाईँलाई बाहिर पक्रिहाल्छ नि, त्यो त स्वतः छ। तर मेरो भनाइ के भने जुन किसिमको एउटा असन्तुष्टि उनीहरूले त्यहाँ व्यक्त गरेका छन्, जुन क्रोध उनीहरूको मनमा छ, त्यसलाई व्यक्त गर्ने हकमा हामीले चाहिँ प्रजातान्त्रिक अधिकारको रूपमा बुझ्नुपर्छ। तर प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने नाममा प्रधानमन्त्रीलाई छातीमा गोली ठोक्छु भन्दै हिँड्नु चाहिँ मैले देख्दा उपयुक्त हुँदैन। त्यो गल्ती कसैले पनि गर्नु हुँदैन।
सागर ढकाल गाडी चढेर गएका अन्त डडेलधुरा, अब त्यहाँ केही परिवर्तन होला डाक्टर साहब?
होइन, अब उनीहरूको त बिचरा, अब यिनीहरू त मैले देख्दाखेरि यिनीहरूले उल्टो बाटो थालिसकेका छन्। किनभने खेम भण्डारी भन्छन्, रवि लामिछाने जहाँ उठ्छन् म ती उम्मेदवारी दिन्छु।
र त्यहीँ उठ्ने घोषणा गर्छ। एजेन्डा चाहिँ निर्मला पन्तको छ फेरि।
अब रवि लामिछाने भन्छन् जहाँ प्रचण्ड उठ्छन् त्यहाँ म उठ्छु।
के ढकालहरू तपाईँले भनेको?
सागर ढकाल।
सागर ढकाल भन्छन् शेरबहादुरको विरुद्धमा डडेलधुरामा उड्छु, जबकि त्यहाँ कर्ण मल्ल 10 वर्षदेखि शेरबहादुरको विरुद्धमा प्रतिरोध गरेका गरेछन्। यिनीहरू एक आपसमा टोकाटोक गरेर दलहरूकै बाटो खोल्ने तिर छन् भन्ने कुरा त प्रष्टै छ नि।
यो बाटो उल्टो हो त्यसो भए।
अनि यहीँ मैले भनिहालेँ नि, अब खेम भण्डारी रवि लामिछानेको विरुद्ध, रवि लामिछाने प्रचण्डको विरुद्ध, अब खेम ढकाल, के ढकाल अरे, सागर ढकाल कर्ण मल्लको विरुद्ध, अनि is equal to के हुन्छ त?
आफू आफू सागर ढकाल
Is equal to Sher Bahadur, शेरबहादुरको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा कथा फेरि दोहोरिन्छ।
प्रचण्ड।
कथा नदोहोऱ्याउने हो भनेदेखि एउटा सर्वसम्मत, एउटा साँच्चै अहिलेको असन्तुष्टिलाई वहन गर्न सक्ने खालको वैकल्पिक नेतृत्व। त्यसै कारण मैले भनेको छु नि, अहिले अलिकति छिटो हुन्छ, अझै हामीले चाहिँ जागरण र सचेतनताको लागि काम गर्नु। मलाई भन्छन्, अब म हिजो कार्यक्रममा एउटा म गएको थिएँ, तुरुन्तै उम्मेदवारी दिनु पर्यो, उठिहाल्नु पर्यो, हामीलाई भोट हाल्ने ठाउँै भएन, तपाईँ नै उठिदिनु पर्यो। अब एउटा म लिन्टिङ लिन्टिङ त्यो हाउसमा पुगेर भीम रावल त 5 वर्षदेखि लडिरहेछन् नि त, के भयो त अनि त्यो हाउसबाट? ल म पुगेँ भीम रावलको ठाउँमा, म पुगेँ, ल अब त्यही कथा दोहोरिने त हो।
अब अर्जुन प्रसाई गगन थापालाई हराएर म पुगेँ बरु त्यहाँ मेरो कुरो नसुने म आत्मदाह गर्छु भन्न थालिसक्यो अर्जुन प्रसाद जस्ता मान्छे। हजुरलाई त्यस्तै खोजेका हुन् कि भन्ने कुरा हो।
अब म त्यो यो अनसनको कुरा, आत्मदाहको कुरा, कसैलाई निषेध गर्ने कुरा होइन, अराजनीतिक कुरा, यस्तोमा म विश्वास गर्दिनँ। म चाहिँ राजनीति भन्ने कुरा राजनीति नै हो, राजनीतिज्ञहरूले नै राजनीति गर्ने कुरा हो। हामी राजनीतिमा आउने हो भने पनि हामीले हाम्रो रूपमा नआइकन राजनीतिक रूपमा नै आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यो नभएको हुनाले नै रविन्द्र मिश्रहरू पछि फर्किनु परेको भन्ने मेरो भनेर रविन्द्र मिश्रको प्रकरणबाट नसिक्ने हो भने कथा दोहोरिन्छ है साथी हो, हतार नगरौँ। जस्तो तपाईँ यहीँ सुन्नुभयो नि अस्ति हाम्रो स्वागत नेपाल रमेशहरूको कसको तपाईँ सुन्नुभयो नि, ती तपाईँले कटाक्ष अनि अब गर्नुहुन्छ कसो?
रमेश खरेल कुटाकुटै झन् देख्यो नि।
अब त्यस्तो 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 कुराको लागि हामीले चाहिँ वैकल्पिक राजनीतिक दलहरू बनाइरहनु पर्छ। त्यो त अलरेडी छँदैछ नि, कुटाकुट त पहिल्यै छँदैछ नि यी नै, फेरि अर्को कुटाकुट गर्नको लागि हामीले त्यहाँ जाने।
अब रवि र खेम भनेर कुटाकुट गर्ने।
अनि त्यस कारणले अहिले मेरो एउटा दृढ विश्वासले यहाँ फेरि काम के गरेको छ भने यो जो प्रयासहरू साथीहरू गर्दै हुनुहुन्छ यो अहिले छिटो भइसक्यो, अझै मेहनत गर्नुपर्छ हामीले। अहिलेको नेतृत्व नै समस्याको जड हो, त्यो कुरा सत्य हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्ने प्रश्न नै नेपाली राजनीतिको मूलभूत प्रश्न हो, त्यो कुरा म मान्छु। तर चाहँदैमा केही कुरा त हुँदैन। मलाई प्रधानमन्त्री हुन मन छ, भइहाल्छु त। एउटा विश्वविद्यालयको लुते भिसी त म हुन सकिनँ भनेदेखि नेपालको प्रधानमन्त्री अहिले भइहाल्छु त म। तर समय आयो भनेदेखि विक्रम रणसिंघे 15 दिनमा त श्रीलङ्का जस्तो मुलुकमा 15 दिन अगाडि प्रधानमन्त्री भए, 15 दिन पछाडि राष्ट्रपति भए। उस्तै पऱ्यो भने उनी स्थायी राष्ट्रपति पनि हुन सक्दा रहेछन्। जब त्यो हुनसक्छ भने म किन हुन सक्दिनँ? तर समयभन्दा अगाडि आफूले सोचे जस्तो कुनै पनि कुरा राजनीतिमा हुँदैन। त्यसको लागि परिपक्व समय आउनुपर्छ र जनताले सोचेको र चाहेको कुरा मात्रै हुन्छ, मैले सोचेर चाहेको कुरा नहुन पनि सक्छ। त्यसको लागि मैले अझ जनतासँग मैले एकाकार हुनुपर्छ, जनतासँग काम गर्नुपर्छ। जनताले नै हाई हाई गरिसकेपछि अब बालेन शाह नै भनौँ न, यिनीहरूले चाहेर बालेन शाह भएका हुन् त, जनताले चाह्यो यिनको केही पनि लागेन। यिनीहरू त बालेन शाह भनेको प्रतिगामी हो, बालेन शाह भनेको मधेसी हो भनेर के मात्रै भनेनन् यिनीहरूले, अनि यिनको दाल गल्यो त हो। यो तरिकाले लावण्य देशको नवराजलाई जसरी स्वस्थानी व्रतकथाको हात्तीले लावण्य देशको नरेश बनाइदियो, त्यसरी नै जनताले कसैलाई नरेश बनाइदियो भने हामीले रोक्दा रोकिँदैन। तर चाहँदैमा तुरुन्तै सांसद भइहाल्ने, मन्त्री प्रधानमन्त्री भइहाल्ने कुरा हुँदैन, किनभने सोचे जस्तो जिन्दगी हुँदैन। अब ऊ त्यत्रो यिनीहरूले हङ्गामा गरेर मेयर लिएर आएन यहाँ, अब पार्क बनाउँछु भन्छन्। जहाँ यस्तो मान्छेले तपाईँ भोट हाल्दै हिँड्नुहुन्छ अनि तपाईँलाई किन अरू कुरा चाहियो?
1.5 करोड त छुट्टिसक्यो पार्क बनाउनलाई।
अन्त किन चाहियो तपाईँ अरू कुराहरू? त्यो त तपाईँले दिएको, तपाईँले हात काटेर दिनुभयो नि त। कस्तो ल्याकतको मान्छे मेयर हुनुपर्छ भन्ने पनि तपाईँ हिसाब किताब गर्न सक्नुहुन्न भन्ने, अनि तपाईँले योभन्दा अर्को नियति के बेहोर्नुपर्छ तपाईँले?
पार्कको आवश्यकता छैन त्यसो भए काठमाडौँमा।
होइन, बारको आवश्यकता छ त त्यो म्यान्डेट अहिले के आवश्यकतामा जोड लगाउने भन्ने कुरा हो नि। पार्कको आवश्यकता छ मैले माने, जे पार्क छ यहाँ त्यसको अब तपाईँ जानुभएको छ कहिले भृकुटी मण्डप जानुभएको छ कहिले? कहिले त्यो भिजिट गर्नुभएको छ तपाईँले भृकुटी मण्डप?
केही समय अगाडि गइएको थियो।
त्योभन्दा फोहोर काठमाडौँमा कुनै अर्को ठाउँ छ?
त्योभन्दा बिग्रेको सडक काठमाडौँमा कुनै अर्को ठाउँ छ? त्यसलाई पुनर्निर्माण गर्नु बरु बहादुर, त्यो गरिदिनु नि बरु। काठमाडौँका सडकहरूको जुन तपाईँ अवस्था देखिरहनु भएको छ त्यसलाई तपाईँले पुनर्निर्माण गरिदिनु नि बरु। त्यसमा बरु तपाईँ यी पार्क जति पनि छन् यहाँको, तपाईँ एउटा बस पार्क छैन चाहिँ यहाँ काठमाडौँ बस पार्क कहाँ छ ल भन्नु त्यहाँ अहिले? पहिला बस पार्क जुन यहाँ थियो, यहाँ एउटा घर बनाउन लागेको छन्। अनि बस पार्क मासी मासिकन घर किन बनाउनु पर्ने? अनि त्यहाँको बस पार्क चाहिँ टुनीखेलमा लगे। त्यो टुनीखेलमा लगेको बस पार्क कहाँ छ तपाईँलाई थाहा छ अहिले? म त थाहा पाउँदिनँ, थाहा छ तपाईँ कहाँ छ बस पार्क?
बस पार्कै छैन,
अनि के को पार्क, के हो पार्क भने? अलिकति मूर्ख मान्छे मूर्ख छन् होला, मैले माने यति मूर्ख पनि छन् होला भनेर तपाईँ अनुमान गर्नुहुन्छ? त्यति मूर्ख हुन् काठमाडौँको मान्छे?
1.5 करोड छुटिसक्यो डाक्टर साहब पार्क बनाउनलाई।
जतिसुकै करोड छुट्याउन त्यो उनीहरूको कुरा भयो। तर मेरो भनाइ हामीलाई चाहिँ पार्क चाहिएको छ कि बस पार्क चाहिएको छ हामीलाई? हामीलाई अहिले चाहिँ शालिग चाहिएको छ कि भएका शालिगहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ अहिले? के चाहिँ आवश्यकता छ अहिले? जे जति शालिगहरू छन् ती शालिगको अवस्था कस्तो देखेको त छैन यसले। त्यस कारणले कुनै पार्क बनाउन्, कुनै शालिग बनाउन्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर अहिलेको प्राथमिकता कहाँ हो भन्दा फोहोर व्यवस्थापन। अहिलेको प्राथमिकता कहाँ हो भन्दा पानी व्यवस्थापन।
कुरा आइरहेको थियो, 50 दिन भएछ मेयर भएको, फोहोर व्यवस्थापन र सडकको व्यापारमै समय रुमलियो भन्ने कुरा।
होइन, त्यति मात्रै होइन, कोही उनीहरूले यो उनीहरूको ल्याकतकै कुरा होइन कि बाबु, यो जुन नेतृत्व अहिले त्यहाँ छ नि त्यो नेतृत्वको ल्याकतमै पर्दैन यो।
अब बञ्चरे डाँडा त फोहोर राख्न नदिने भनिसक्यो, अब कहाँ जान्छ फोहोर,
अनि कसरी दिन्छन् त? बन्चरे डाँडा भनेको तपाईँको डस्टबिन हो, तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने, अनि त्यो त तपाईँले सोच्नु पऱ्यो नि।
कहाँ लाने त डाक्टर साहब? त्यसो भए समस्या
त मलाई जिम्मेवारी दिनुहोस् न, कहाँ लाने, म व्यवस्थापन गरिदिन्छु, मलाई दिनुहोस् न तपाईँ।
गर्न सक्ने कुरा छ छन चाहिँ यो।
होइन त किन गर्न सक्ने? दुनियाँले गर्नु, तपाईँ गर्न सक्नुहुन्न, दुनियाँले गर्न सक्नु, तपाईँ गर्न सक्नुहुन्न। तर त्यस दिन तपाईँले यो गर्न नसक्ने कागजमा सहीसाब गरिदिनु भयो, जुन दिन तपाईँले अहिलेको नगरपालिकाको नेतृत्व छनौट गर्नु, भोग्नुहोस्। अब तपाईँको भोग्ने पालो छ, अब मन परी खेलबाड गर्ने हो, अब भोग्नुहोस्।
एक वर्ष हेर्ने भन्दा भन्दै 50 दिनमै समस्या आयो जस्तो।
अनि त्यो त एक वर्ष त हेर्नै पर्छ, किनभने जनताले दिएको सार्वभौम सत्ता सम्पन्न जनताले मतदान गरेका जनप्रतिनिधिहरू हुन् नि, उनीहरूलाई निषेध गर्ने अधिकार हामीसँग छैन नि। जबरजस्ती म काठमाडौँको मेयर भएँ भन्दैमा मेयर भइहाल्छु र त्यो त बहुल्य नि, मेयर त बालेन शाह नै हुन्, तर भोग्नुपर्छ यिनीहरूले। जैसा कर्म करेगा वैसा फल देगा भगवान, खान्छन् खुँदो अब यिनीहरूले।
तर नेता डराएका छन्, देउबालाई आक्रमण गर्ने ती भाइहरूलाई फेरि पनि पक्रेछन्, टेलिभिजनकै सेटबाटै पक्रिन थालेका छन्।
होइन, त्यो त तपाईँलाई गोली हान्छु भन्यो भने त अब मलाई पनि पक्र्छन् नि।
यो चाहिँ
ठिक भन्नुपर्छ, उहाँहरूले जुन एउटा क्रोध व्यक्त गरे, जुन आक्रोश व्यक्त गरे, नाराबाजी गरे, त्यहाँ मात्रै गर्ने हो नि त। प्रधानमन्त्रीको छातीमा गोली नै ठोक्छु भन्यो भने त तपाईँ राज्यले त सेन्सिटिभ त भइहाल्छ नि।
बोल्न त हजुर पनि बोल्नुहुन्छ त्यसै गरी, अथवा चाहिँ आफ्नो भाषामा।
बोले पनि त शेरबहादुरलाई अहिले गोली ठोक्छु भन्यो भने म पक्राउ पर्दिनँ भने, तपाईँले मलाई गोली ठोक्छु भन्नुभयो भने तपाईँ पक्राउ पर्नुहुन्न। यिनै भन्नु न मलाई, तँलाई गोली ठोकिदिन्छु भन्नुहोस्, उति तपाईँलाई बाहिर पक्रिहाल्छ नि, त्यो त स्वतः छ। तर मेरो भनाइ के भने जुन किसिमको एउटा असन्तुष्टि उनीहरूले त्यहाँ व्यक्त गरेका छन्, जुन क्रोध उनीहरूको मनमा छ, त्यसलाई व्यक्त गर्ने हकमा हामीले चाहिँ प्रजातान्त्रिक अधिकारको रूपमा बुझ्नुपर्छ। तर प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने नाममा प्रधानमन्त्रीलाई छातीमा गोली ठोक्छु भन्दै हिँड्नु चाहिँ मैले देख्दा उपयुक्त हुँदैन। त्यो गल्ती कसैले पनि गर्नु हुँदैन।
सागर ढकाल गाडी चढेर गएको अन्त डडेलधुरा, अब त्यहाँ केही परिवर्तन होला डाक्टर साहब?
होइन, अब उनीहरूको त बिचरा, अब यिनीहरू त मैले देख्दाखेरि यिनीहरूले उल्टो बाटो थालिसकेका छन्। किनभने खेम भण्डारी भन्छन् रवि लामिछाने जहाँ उठ्छन् म ती उम्मेदवारी दिन्छु।
र त्यहीँ उठ्ने घोषणा गर्छ। एजेन्डा चाहिँ निर्मला पन्तको छ फेरि।
अब रवि लामिछाने भन्छन् जहाँ प्रचण्ड उठ्छन् त्यहाँ म उठ्छु। के ढकालहरू तपाईँले भनेको?
सागर ढकाल
सागर ढकाल भन्छन् शेरबहादुरको विरुद्धमा डडेलधुरामा उठ्छु, जबकि त्यहाँ कर्ण मल्ल 10 वर्षदेखि शेरबहादुरको विरुद्धमा प्रतिरोध गरेका गरेछन्। यिनीहरू एक आपसमा टोकाटोक गरेर दलहरूकै बाटो खोल्नेतिर छन् भन्ने कुरा त प्रष्टै छ नि।
यो बाटो उल्टो हो त्यसो भए। यो
अनि यहीँ मैले भनिहालेँ नि, अब खेम भण्डारी रवि लामिछानेको विरुद्ध, रवि लामिछाने प्रचण्डको विरुद्ध, अब खेम ढकाल, के ढकाल अरे सागर ढकाल कर्ण मल्लको विरुद्ध, अनि is equal to के हुन्छ त?
आफू आफू सागर ढकाल
Is equal to Sher Bahadur, शेरबहादुरको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा कथा फेरि दोहोरिन्छ।
प्रचण्ड।
कथा नदोहोऱ्याउने हो भनेदेखि एउटा सर्वसम्मत, एउटा साँच्चै अहिलेको असन्तुष्टिलाई वहन गर्न सक्ने खालको वैकल्पिक नेतृत्व। त्यसै कारण मैले भनेको छु नि, अहिले अलिकति छिटो हुन्छ, अझै हामीले चाहिँ जागरण र सचेतनताको लागि काम गर्नु। मलाई भन्छन्, अब म हिजो कार्यक्रममा एउटा म गएको थिएँ, तुरुन्तै उम्मेदवारी दिनु पर्यो, उठिहाल्नु पर्यो, हामीलाई भोट हाल्ने ठाउँै भएन, तपाईँ नै उठिदिनु पर्यो। अब एउटा म लिन्टिङ लिन्टिङ त्यो हाउसमा पुगेर भीम रावल त 5 वर्षदेखि लडिरहेछन् नि त, के भयो त अनि त्यो हाउसबाट? ल म पुगेँ भीम रावलको ठाउँमा, म पुगेँ, ल अब त्यही कथा दोहोरिने त हो।
अब अर्जुन प्रसाई गगन थापालाई हराएर म पुगेँ बरु त्यहाँ मेरो कुरो नसुने म आत्मदाह गर्छु भन्न थालिसक्यो अर्जुन प्रसाई जस्ता मान्छे। हजुरलाई त्यस्तै खोजेका हुन् कि भन्ने कुरा हो।
अब म त्यो यो अनसनको कुरा, आत्मदाहको कुरा, कसैलाई निषेध गर्ने कुरा होइन, अराजनीतिक कुरा, यस्तोमा म विश्वास गर्दिनँ। म चाहिँ राजनीति भन्ने कुरा राजनीति नै हो, राजनीतिज्ञहरूले नै राजनीति गर्ने कुरा हो। हामी राजनीतिमा आउने हो भने पनि हामीले हाम्रो रूपमा नआइकन राजनीतिक रूपमा नै आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यो नभएको हुनाले नै रविन्द्र मिश्रहरू पछि फर्किनु परेको भन्ने मेरो भनेर रविन्द्र मिश्रको प्रकरणबाट नसिक्ने हो भने कथा दोहोरिन्छ है साथी हो, हतार नगरौँ। जस्तो तपाईँ यहीँ सुन्नुभयो नि अस्ति हाम्रो स्वागत नेपाल रमेशहरूको कसको तपाईँ सुन्नुभयो नि, ती तपाईँले कटाक्ष अनि अब गर्नुहुन्छ कसो?
रमेश खरेल कुटाकुटै झन् देख्यो नि।
अब त्यस्तो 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 कुराको लागि हामीले चाहिँ वैकल्पिक राजनीतिक दलहरू बनाएर हुनुपर्छ। त्यो त अलरेडी छँदैछ नि, कुटाकुट त पहिल्यै छँदैछ नि यी नै, फेरि अर्को कुटाकुट गर्नको लागि हामीले त्यहाँ जाने।
अब रवि र खेम भनेर कुटाकुट गर्ने।
अनि त्यस कारणले अहिले मेरो एउटा दृढ विश्वासले यहाँ फेरि काम के गरेको छ भने यो जो प्रयासहरू साथीहरू गर्दै हुनुहुन्छ यो अहिले छिटो भइसक्यो, अझै मेहनत गर्नुपर्छ हामीले। अहिलेको नेतृत्व नै समस्याको जड हो, त्यो कुरा सत्य हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्ने प्रश्न नै नेपाली राजनीतिको मूलभूत प्रश्न हो, त्यो कुरा म मान्छु। तर चाहँदैमा केही कुरा त हुँदैन। मलाई प्रधानमन्त्री हुन मन छ, भइहाल्छु त। एउटा विश्वविद्यालयको लुते भिसी त म हुन सकिनँ भनेदेखि नेपालको प्रधानमन्त्री अहिले भइहाल्छु त म। तर समय आयो भनेदेखि विक्रम रणसिंघे 15 दिनमा त श्रीलङ्का जस्तो मुलुकमा 15 दिन अगाडि प्रधानमन्त्री भए, 15 दिन पछाडि राष्ट्रपति भए। उस्तै पऱ्यो भने उनी स्थायी राष्ट्रपति पनि हुन सक्दा रहेछन्। जब त्यो हुनसक्छ भने म किन हुन सक्दिनँ? तर समयभन्दा अगाडि आफूले सोचे जस्तो कुनै पनि कुरा राजनीतिमा हुँदैन। त्यसको लागि परिपक्व समय आउनुपर्छ र जनताले सोचेको र चाहेको कुरा मात्रै हुन्छ, मैले सोचेर चाहेको कुरा नहुन पनि सक्छ। त्यसको लागि मैले अझ जनतासँग एकाकार हुनुपर्छ, जनतासँग काम गर्नुपर्छ। जनताले नै हाई हाई गरिसकेपछि अब बालेन शाह नै भनौँ न, यिनीहरूले चाहेर बालेन शाह भएका हुन् त, जनताले चाह्यो यिनको केही पनि लागेन। यिनीहरू त बालेन शाह भनेको प्रतिगामी हो, बालेन शाह भनेको मधेसी हो भनेर के मात्रै भनेनन् यिनीहरूले, अनि यिनको दाल गल्यो त हो। यो तरिकाले लावण्य देशको नवराजलाई जसरी स्वस्थानी व्रतकथाको हात्तीले लावण्य देशको नरेश बनाइदियो, त्यसरी नै जनताले कसैलाई नरेश बनाइदियो भने हामीले रोक्दा रोकिँदैन। तर चाहँदैमा तुरुन्तै सांसद भइहाल्ने, मन्त्री प्रधानमन्त्री भइहाल्ने कुरा हुँदैन, किनभने सोचे जस्तो जिन्दगी हुँदैन।
एमसिसी र एसपीको चर्चासँगै नारायण खड्काको जुन कुरा थियो, अहिले फेरि चिन जाँदै हुनुहुन्छ, यो कुरा केही हुनसक्छ नेपालसँग सम्बन्धित समस्या अथवा केही समाधान गर्न जाने खोज्दै हुनुहुन्छ अथवा किन जाँदैछन्?
यो कुरा चिनसँग कसरी समाधान हुन्छ? यो चिनसँग सम्बन्धित बरु बिआरआईको कुरा छ चिनसँग, यो नियमित भ्रमणको कुरा हुनुपर्छ। अरू केही द्विपक्षीय कुराहरू होलान्। परराष्ट्र मन्त्री त त्यसै पनि देश विदेशको भ्रमण निस्कि नै राखेको हुन्छ
तर एमसिसीका बिचले त चिन र अमेरिकाको केही न केही टक्राव त थियो नि।
होइन। अब त्यसको मतलब भ्रमणै आदान प्रदान नगर्ने भन्ने कुरा त हुँदैन। चिन र अमेरिकाको बिचमा पनि कैयौँ कुराहरू मिलिराखेका हुँदैन, तैपनि भ्रमण आदान प्रदान त चलि नै राखेका हुन्छन्। नेपाल र भारतको बिचमा पनि कैयौँ कुराहरू मिलिरहेका हुँदैन, भ्रमणहरू त आदान प्रदान भइ नै।
गर्नुपर्ने चाहिँ के छ त अहिलेका परराष्ट्र मन्त्रीले नेपाललाई राम्रो हुने किसिममा चिनको भ्रमणमा चाहिँ खास त्यस्तो केही छ
अब अहिले चिनले त हामीलाई चाहिँ यो ताइवान काण्डमा साथ दिनुपर्छ भनिरहेछ, जस्तो पाकिस्तानले साथ दिइसकेको भन्ने कुरा पनि छ।
भनेको छ?
अब गर्नुपर्ने उनीहरू युक्रेनको काण्डमा चाहिँ नाङ्गो रूपमा अमेरिकाको समर्थन गर्न सक्दाखेरि गर्नुपर्ने के छ भन्नुहुन्छ तपाईँ भने त म के भन्छु भने ताइवानको मामलामा एक चिनको नीतिको सन्दर्भमा नेपालले चाहिँ चिनलाई साथ दिनुपर्छ, गर्नुपर्ने त त्यो हो। तर मैले भनेको को मान्छ यहाँ? आफ्नो पक्ष छ यहाँ, आफ्नो डम्फु बजाएर हिँड्छन् मान्छेहरू यहाँ। अब हामीले भनेको कसले मान्छ र यहाँ? यदि हामीले भनेको मान्ने भने नेपाल एक चिन पक्षधर मुलुक हो, हामी समदूरीताको सिद्धान्तमा छौँ, हामी चिनसँग पनि जोडिएका छौँ। चिन हाम्रो जहिले पनि हितचिन्तक राष्ट्र हो। चिनलाई हाम्रो अहिले सहयोग अपेक्षित छ भनेदेखि मैले भनेको लाग्छ भनेदेखि डाक्टर नारायण खड्काले ताइवान मामलामा चिनको साथ दिउँ मैले भनेर हुन्छ र? यदि मैले भनेको हुन्छ भने म त्यो कुरा माग गर्छु, त्यो गर्नु नारायण खड्काले गर्छन् त।
चुनावको कुरा आएसँगै बालेन शाह र हर्क साम्पाङको मूल्याङ्कन कसरी गरिँदैछ जनता डाक्टर साहब, विश्लेषकहरूले के भन्दै हुनुहुन्छ यति बेला?
बालेन शाह भनेको त स्थानीय प्रतिनिधिको कुरा भयो, राष्ट्रिय चुनावमा बालेन शाहको के अर्थ भयो र?
भएन, तर पनि अहिले कामको हिसाबमा फोहोरका कुरा अझै पनि कुहिराखेको छ। यी कुरामा कुनै अब समस्या समाधान नहुने जस्तो देखियो डाक्टर साहब? अब त्यस्तो कुनै
होइन, चुनाव र बालेन शाहको फोहोरको भन्ने त बेग्ला बेग्लै प्रसङ्ग भयो नि। मैले त पहिल्यै भनिसकेको छु, स्वतन्त्र रूपमा आएका प्रतिनिधिहरूले अहिलेको स्थितिमा काम गर्न सम्भव हुँदैन। त्यसको लागि दलीय एउटा संरचना नै हुनु जरुरी छ। त्यसको लागि वैचारिक र सैद्धान्तिक स्पष्टता नै हुनु जरुरी छ।
अब उठ्ने स्वतन्त्रको पनि कोही त्यही कुरा सिरोपारा गर्नुपर्ने हुनसक्छ अबको राष्ट्रिय
होइन, अब व्यक्तिले केही पनि गर्न सक्दैन भन्ने मेरो आफ्नो मान्यता छ, तर त्यो त प्रतिक्रिया हो। जस्तो अहिले ठुला छवटा नेताहरूलाई हराउनुपर्छ भन्ने एउटा सामूहिक नारा आइराखेको छ होइन, त्यो चाहिँ के भने प्रतिक्रिया, त्यो आक्रोश जनतामा रहेको, मतदाताहरूमा रहेको एउटा आक्रोश हो।
पर्छ अभियान।
अब त्यो आक्रोशले चाहिँ एक ठाउँमा चाहिँ अभिव्यक्त हुने एउटा वातावरण पायो भने त परिणाम आउन पनि सक्ने भयो। तर मलाई चाहियो त्यसले देश र जनतालाई के परिणाम दिन्छ, के सन्देश दिन्छ त। मैले श्रीलङ्काको दृष्टान्त दिइराखेको छु। महेन्द्र राजापाक्षेको समूह त्यहाँबाट सत्ताबाट बाहिरियो त के पायो त? त्यो विद्रोह गर्ने समूहले चाहिँ के पायो त? त्यहाँ श्रीलङ्काको समस्या सुल्ट्यो त? त्यो त खालि एउटा कुण्ठा र आक्रोशको मात्रै कुरा भयो। यसले त एउटा सामाजिक अराजकतातर्फ चिजलाई लैजान्छ, यसले चाहिँ ठिक एउटा राजनीतिक अभ्यास दिँदैन भन्ने मेरो आफ्नो बुझाइ चाहिँ यो हो।
तर यहाँ त के आयो भने निर्मला पन्तको एजेन्डा लिएर खेम भण्डारी रविको विरुद्ध उठ्ने जहाँबाट पनि भन्ने कुरा त्यस्ता किसिमका इक्जाम्पल आउन थाले।
होइन, त्यो त मैले भनिसकेँ, किन निर्मला पन्तको प्रकरण रवि लामिछाने खेम भण्डारी भएठाउँमा पुगिरहनु पर्यो। शेरबहादुरको विरुद्धमा लामो समयदेखि डडेलधुरामा मोर्चा बनाएर आइरहेका कर्ण मल्ल हुँदाहुँदै फेरि त्यही ठाउँमा चाहिँ चुनाव लड्छु भनेर अर्को एकजना भाइ कहाँ गए अनि सागर ढकाल पुग्थ्यो।
सागर ढकाल, सागर ढकाल
त्यसै कारण मैले भने यो अराजकता र यो अराजनीतिक चिन्तनबाट स्वतन्त्र एउटा को नाममा आउने प्रवृत्तिबाट हुने नै यही हो। त्यसकारण यसमा अझ चाहिँ बौद्धिक विमर्श गर्नुपर्छ, विचार निर्माण गर्ने प्रयास गर्नुपर्छ, अझै मिहिनेत चाहिन्छ। मैले भनेको यो न त मलाई पनि तुरुन्त तुरुन्तै चुनावमा गएर सस्तो लोकप्रियता दिएर तुरुन्त हाउसमा गएर माननीय हुने रहर मलाई होइन होला, रवि लामिछाने जस्तो प्रधानमन्त्री हुने रहर मलाई छैन होला।
अहिले
म प्रधानमन्त्री हुने रवि लामिछानेले ल्याकत राख्दा म राख्दिनँ होला, तर त्यसको अर्थ हुँदैन। पहिला चाहिँ शक्ति निर्माण गर्नुपर्छ, विचार र राजनीतिक स्पष्टता हुनुपर्छ, शक्ति संरचना गर्नुपर्छ, अनि मात्रै त्यहाँ पुग्न सकिन्छ। होइन भने इमरान खान इमरान खान भन्थे नि, अब म इमरान खानकै कुरा गर्न छोडेँ नि, अब पाकिस्तानबाटै इमरान खानको दोलो काटिसके मान्छेले, सजिलो छैन नि त राजनीति। त्यसकारण त्यो दुरूहतालाई चिर्नको लागि विचार निर्माण गर्नु पर्यो, सिद्धान्त निर्माण गर्नु पर्यो, शक्ति निर्माण गर्नु पर्यो, अनि मात्रै यी कुणा कर्कटहरूलाई पन्छाउनु पर्यो। होइन भने त उनीहरूले नै हामीलाई जित्छन्। यसले अझ नराम्रो चाहिँ दुष्प्रभाव पार्छ र जनता युवाहरू अझ निराश भएर जान्छन्। त्यस कारण हतार मात्रै गर्ने होइन, परिपक्व एउटा वे आउटमा जाने, सुविचारित विकल्पमा जाने, सुविचारित नेतृत्व निर्माण गर्ने, त्यसको लागि थप बौद्धिक प्रयास गर्ने भन्ने जुन मेरो विचार हो, त्यसको त्यो हो नि त वास्तविकता। म चाहिँ अहिले पनि त्यहीँ छु, हतारबाट जनतामा थप निराशा, जस्तो अब बालेन शाहहरू अहिले आए होइन, अब तपाईँले नै भन्नुभयो फोहोर उठ्न सकेन, दुर्गन्ध हेर्नुहोस् त अहिले कुन दिनदेखि हैजा लाग्छ यहाँ झन्।
आए सकेन, झन् बढ्यो।
अब यसले के भयो त भने बालेन शाहहरूकै स्वीकृति बढ्यो, बालेन शाहलाई भोट हाल्नेहरूको गरिमा माथि गयो त अझ झन् उनीहरू पनि विवादित हुन पुगेको, ए बेकार रहेछ भन्ने कुरा भयो, यसले त झन् नराम्रो असर गर्ने हो। राष्ट्रिय निर्वाचनमा यसले हुनसक्छ नकारात्मक असर पारोस्, उल्टै यी चाहिँ बेइमानहरू फेरि निर्वाचित भएर आउन्, अनि हामीले के भूमिका खेलेको हुन जाने भयो त प्रकारान्तरमा गएर। हो, यो चिजलाई ठिकसँग पक्र्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ। तर म जस्तो तपाईँ हुनुपर्छ भन्ने त छैन, म आफ्नो प्रकारले सोचिरहेको हुन्छु, तपाईँ आफ्नो प्रकारले सोचिरहेको हुनुहुन्छ। मुख्य कुरा चाहिँ बृहत्तर देश र जनताको पक्षमा तपाईँ हुनुहुन्छ कि म हुनुहुन्छ भन्ने कुरा हो। त्यो त इतिहासले मात्रै समीक्षा गर्छ, भविष्यले मात्रै मूल्याङ्कन गर्छ। अहिले नै सबै कुरा त ठाउँको ठाउँ त केही पनि कुरा हुँदैन, समय लाग्छ यसले, र त्यो समयलाई हामीले पर्खिनुपर्छ। गीताले भने जस्तो सबै कुरा उचित समयमा हुन्छ, उचित समयले नै उचित एउटा निकास पनि दिन्छ। हामीले त्यो प्रतीक्षामा स्वयंलाई उभ्याउनुको अहिले नै मैले त केही पनि विकल्प छैन।
हस्, thank you doctor sir.
ल, धन्यवाद।